आजको यो कार्यक्रममा तपाईहरूले यो सांस्कृतिक र साहित्यिक कार्यक्रममा नेजा खला परिवारले मलाई बोलाउनु भयो। 62 वर्षको यो यसको उमेर भएको रहेछ। मभन्दा अलि कान्छो रहेछ, किनभने म चाहिँ 69 वर्ष भयो। त्यस कारणले आज जो कार्यक्रम तपाईँहरूले राख्नु भएको छ, यो साहित्यिक कार्यक्रम, सांस्कृतिक कार्यक्रम, मैले बारम्बार भन्ने कुरा के छ भनेदेखि हामी धेरै कुराहरूमा हाम्रो देश चाहिँ एकदमै धनी छ, सम्पन्न छ। संस्कृतिको कुरा गर्ने हो भने अनि प्राकृतिकको कुरा गर्ने हो भने हैन, अनि हाम्रो चाहिँ के अरे सम्पदाको कुरा गर्ने हो भने, प्राकृतिक सम्पदाको कुरा गर्ने हो भने एकदमै धेरै धनी छ। तर हाम्रो देश चाहिँ एउटै कुरामा गरिब छ, त्यो भने पैसामा गरिब छ। पैसा किन गरिब भयो भन्दाखेरि पैसा कमाएन अनि गरिब भयो। पैसामा धनी हुनको लागि त पैसा त कमाउनु पर्यो, पैसा नकमाएसम्म त गरिब भइहालिन्छ। अनि पैसा नकमायो भने, पैसाको गरिब भयो भने के हुने रहेछ भनेदेखि सबै कुरा चाहिँ बिग्रिने रहेछ, खलबल हुने रहेछ। पैसा भएन भने एउटा परिवारमा पनि खलबल हुन्छ, झगडा हुन्छ कि छोराछोरीसँग लोग्ने स्वास्नीको झगडा हुन्छ। अनि पैसा भएन भने देश त झन् डामाडोल बन्छ। अहिले हामीले सबैलाई थाहा भएकै कुरा छ कि देशमा अशान्ति छ, देशमा चाहिँ के अरे रोजगारी छैन, हाम्रो युवाहरू विदेशमा पलायन नभइकन यहाँ परिवारलाई पाल्ने उपाय छैन। यो सबै कुराहरू हामीलाई थाहा छ। यो किन भयो यो भन्दाखेरि हामी चाहिँ आर्थिक रूपमा सम्पन्न भएनौँ, गरिब भयो। फेरि भन्छु, धेरै कुरामा हामी एकदमै हाम्रो संस्कृति कति राम्रो छ, कति धनी छौँ हामी सांस्कृतिक रूपमा। हिमालको रूपमा हेर्ने हो भने भगवान्ले पनि कस्तो गरेछ भने संसारको हिमाल जति जम्मै हाम्रै देशमा ल्याएर थुपार्दैछ। अरू देशमा त कति छ र हिमाल, कति धेरै छैन अरू देशको हिमालहरू, अग्लो अग्लो हिमालहरू। अनि जमिन कस्तो छ भने एउटा एकदमै समुद्र सतहकोबाट नजिकबाट माथि त्यति अग्लोसम्म छ। र यो यसले गर्दाखेरि यो प्राकृतिक सम्पदा, प्राकृतिक यो विविधता भन्छन्, जैविक विविधता एकदमै त्यो कति धनी हो। भाषा, धर्मको कुराहरू गर्ने हो भने धेरै धनी, एकदमै पुरानो प्राचीन कालको धर्म मानिरहेछ। तर पैसा नभएर सबै कुरा चाहिँ के भयो भन्दाखेरि बिग्रियो। पैसा नभएर नै देशले आर्थिक रूपमा देश गरिब भएको हुनाले अहिले हामी भ्रष्टाचार बढ्यो भन्छौँ नि। भ्रष्टाचार किन बढ्यो? त्यो के को लागि हुन्छ भ्रष्टाचार भन्दाखेरि पैसैको लागि हुन्छ त भ्रष्टाचार, अरूको लागि त भ्रष्टाचार भएन होला। अनि अशान्ति भयो देशमा, हे राजनीतिक जुलुस निक्ल्यो, नेताहरूले एकदमै ठुला ठुला क्रान्तिहरू गरे भन्छ। यदि आर्थिक रूपमा सम्पन्न भएको भए, सबै आफ्नो आफ्नो काममा बिजी भएको भएदेखि कहाँ क्रान्ति गर्नु पर्थ्यो? क्रान्ति गर्नै पर्ने थिएन। रामेशजीहरूलाई मैले चाहिँ म अस्कलमा पढ्दाखेरि उहाँहरू आजभन्दा 2028 सालतिरको कुरा हो, म अस्कलमा पढेको 2028 सालमा उहाँहरू गीत गाउनुहुन्थ्यो। उहाँहरूको सुनेको छु धेरै कार्यक्रमहरूमा, म त्यति विद्यार्थी हुँदादेखि नै मलाई थाहा छ।
हैन? अनि क्रान्तिहरू भयो, ठुला ठुला आन्दोलनहरू भए। आन्दोलन किन भयो, के को लागि भयो भन्दाखेरि देश सप्रेन, बिग्रियो भनेर आन्दोलन गरे। यदि आर्थिक रूपमा देश सम्पन्न भएको भए, सबैले आफूले गरी खाने, गरेर काम गरेर खाने एउटा वातावरण बनेको भए यो आन्दोलन त हुने थिएन। 46 सालको आन्दोलन पनि हुने थिएन, यो 63 सालको आन्दोलन पनि हुने थिएन, 36 सालको आन्दोलन हुने थिएन, कुनै पनि आन्दोलन हुने थिएन। किन आन्दोलन भयो भन्दाखेरि मान्छेले काम पाएन, आन्दोलन गर्यो है, काम भएन। काम किन भएन भन्दाखेरि काम सिर्जना गर्ने, रोजगारी सिर्जना गर्ने अथवा देशको अर्थतन्त्र सुधार्ने काम कसैले गरेन, कसैले गरेन। हेर्नुहोस्, देशको अर्थतन्त्र सुधार्ने काम चाहिँ यदि गरेको भएदेखि त यो हालत त हुने थिएन। मैले के भन्ने गरेको छु भने यो राणाकाल 2007 सालभन्दा अगाडि त्यो कुरालाई त्यो एकछिनले बिर्सिए पनि हुन्छ, किनभने त्यो एकदमै त्यति बेलाको परिस्थिति बेग्लै थियो। राणाकाल सकिएको पनि त अहिले 73 वर्ष भइसक्यो। 73 वर्ष भएपछि अनि धेरै आन्दोलनहरू, क्रान्तिहरू गरेर अनि के भयो, विभिन्न किसिमको व्यवस्थाहरू ल्याइयो। व्यवस्था ल्याइयो, व्यवस्था ल्याउनुको लागि हैन प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र ल्याउनको लागि ल्याइयो, झगडा गरियो। तर व्यवस्था बदलेर फेरि के काम गरिएन भने अर्थतन्त्र सुधार्ने त काम गरिएन। अर्थतन्त्र नसुधारेसम्म यो यस्तो भइरहन्छ, भ्रष्टाचार भइरहन्छ। किनभने त्यो कर्मचारीलाई अब धेरै पैसा कमाउन मन लाग्छ, नेताहरूलाई पनि पैसा कमाउन मन लाग्छ। नेताहरूको के छ र, जागिर छैन, केही छैन, पैसा त चाहियो उनीहरूलाई पनि। अनि युवाहरू विदेश जानुपर्छ। त्यस कारणले यो आर्थिक विकास भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुनै पनि देशको लागि, कुनै पनि देशको लागि, देशमा सुशान्ति ल्याउनको लागि, कुनै देशको जनताहरूलाई चाहिँ एउटा राम्रोसँग जीवनयापन गर्ने एउटा वातावरण बनाउनको लागि, अनि अर्को कुरो देशको अस्तित्वको लागि सबैभन्दा ठुलो कुरा त आर्थिक विकास गर्नै पर्छ। आर्थिक विकास गरेन भने देशको विकास, देशको अस्तित्व रहँदैन। यो एकदमै दुर्बल सत्य कुरा भन्छ। यो अहिले भइरहेको कुरा के छ, इजरायलको कुरा हेर्नु न। इजरायललाई किन त्यत्रो वरिपरि त्यत्रो चाहिँ शत्रु देशहरू छन्, किन छुन सक्दैन त भन्दाखेरि उसले जब इजरायलको स्थापना भयो दोस्रो विश्वयुद्धपछि, उसले के गर्यो भने आँखा चिम गरेर अरू कुरा केही नसोचिकन आर्थिक विकासमा लाग्यो। आर्थिक विकासमा लाग्यो अनि अर्थतन्त्र बलियो भएपछि जे गरे पनि सबै कुरामा बलियो भइन्छ क्या। अर्थतन्त्र बलियो भयो भने हात हतियार बनाउन पनि सकियो नि, हैन? लडाइँको लागि हात हतियार बनाउन सकियो। अर्थतन्त्र बलियो भयो भने अब रोजगारी त्यहीँ भइहाल्यो, अनि कसैले हेप्न सक्दैन। कोरियाको उदाहरण दिउँ। कोरिया पनि त एकदमै गरिब देश थियो, तर उनीहरूको अर्थतन्त्र उनीहरूले बलियो बनाए। कुनै पनि देश बलियो र बलियो हुने भनेको त्यो एटम बम बनाएर बलियो हुने होइन। अहिले उत्तर कोरियाले चाहिँ एटम बम बनाएर अलिअलि हात हतियार बनाएर बलियो छु भनेर देखाइराखेको छ, तर त्यस्तो किसिमको बलियो थाहै हुँदैन।
कति समयसम्म मसँग एटम बम छ हानिदिन्छु भनेर तर्साएर तर्सिन्छ मान्छे। आर्थिक रूपमा बलियो बनाउनु पर्छ देशलाई, देशको अस्तित्व राख्नको लागि। आर्थिक रूपमा बलियो नबनाएको भएदेखि इजरायललाई उहिल्यै उडाइदिन्थ्यो हेर्नुहोस् त्यो अरब देशहरूले। त्यस कारणले यो मैले भनेको कुरा के हो भने देशलाई आर्थिक रूपमा बलियो बनाऊ, यति हो मेरो कुरा। आर्थिक रूपमा अब कसरी बलियो बनाउने? पैसा कमाउनु पर्यो, पैसा कमाउने अनि बलियो हुने आर्थिक रूपमा। अब पैसा कसरी कमाउने? पैसा कमाउनलाई म आफू एउटा भनौँ न एउटा के भन्छ डुलुवा लफङ्गा जस्तो होइन, एकदमै हिँडी यसै घुमिरहने मान्छे, घुमुवा भने जस्तो मान्छेले मैले अहिलेसम्म हेर्नुहोस् अमेरिकाबाट आएको 31 वर्ष भयो, मैले 1 रुपियाँ पनि कमाएको छैन हेर्नुहोस्, कमाएकै छैन। कसैले मलाई मतलब तैँले काम गरेर कमाएको भन्ने 1 रुपियाँको दिएकै छैन। अब म जस्तो मान्छेले के भनिरहेको छु भने देशले पैसा कमाउनु पर्यो भनिरहेको छु है। फेरि कतिलाई त हाँसै उठ्छ, आफू चाहिँ त्यस्तो छ के अरे जोगी जस्तो छ, आफू चाहिँ एकदमै डुलेर खाइरहेको छ, अब यसले चाहिँ हामीलाई पैसा कमाउनु पर्यो भनेर उपदेश दिइरहेछ भने जस्तो पनि लाग्यो होला क्या कतिलाई। तर त्यो कुरा त के हो भने मैले मेरो आफ्नो अन्तर आत्माले देखेको कुरा भए। अन्तरात्माले मैले के देखेँ भने देशमा शान्ति ल्याउने हो भने, अमन चैन कायम गर्ने हो भने, देशको युवाहरूलाई देशमा नै राख्ने हो भने पैसा कमाउनु पर्ने रहेछ। र पैसा कमाउनुको लागि अनुसन्धान गर्ने, आविष्कार गर्ने, नवप्रवर्तनका कामहरू गर्ने त्यो नगरिकन हुँदो रहेछ र रोजगारीको सिर्जना हुँदो रहेछ। त्यो कुरा थाहा पाउनलाई मलाई 20 वर्ष लाग्यो हेर्नुहोस्। यो कुरा मैले अमेरिकामा पढेर थाहा पाएको कुरो होइन। 20 वर्ष म गाउँमा बसेर म एकदमै झोला बोकेर, अहिले पनि झोला बोकेर हिँड्छु, झोला बोकेर गाउँमा 20 वर्ष घुमेकै घुमेको हो। घुमेर गाउँको एउटा सेवा गरेँ, गाउँमा सामाजिक काम गरेँ, विभिन्न किसिमको सामाजिक कामहरू गरेँ 20 वर्षसम्म। अब 20 वर्षसम्म सामाजिक काम गरेपछि जनताले पनि खाना पाल्दो रहेछ, अब केही भएन। तर मैले के देखेँ भने यसरी चाहिँ सामाजिक काम गरेर मात्रै चाहिँ नहुँदो रहेछ। त्यो कुरा मलाई कसरी छोयो भने गाउँमा म बस्दा बस्दै 20 वर्ष बस्दा बस्दै गाउँै खाली भयो हेर्नुहोस्, खाली भयो। गाउँको युवा पाउँदैन केही काम गर्नु पर्यो भने, अब बुढाबुढी आइमाई केटाकेटीहरू मात्रै पाउँछन्। त्यस कारणले यो युवाहरूलाई कसरी रोक्ने रहेछ त देशमा भन्ने त्यो उपाय खोज्दै थिएँ कि मैले चाहिँ। गाउँै खाली गर्यो, अब यिनीहरूलाई कसरी रोक्ने त, यहीँ बस भनेर त मान्दैन कोही पनि। भनेपछि त रोक्ने उपाय त रोजगारी दिनुपर्ने रहेछ। रोजगारी दियो भने त बस्छ, रोजगारी नपाएर नै उनीहरू बाहिर गयो। अब रोजगारी कसरी दिने म जस्तो मान्छेले हेर्नुहोस्, आफ्नै त केही छैन, एउटा बस्ने थलो छैन, अर्काको घरमा बसिरहेछ, कहिले कसको घरमा बसिरहेछ, कहिले कसको घरमा बसिरहेछ, जहाँ गयो त्यही खाना दिन्छ। म जस्तो मान्छेले कसरी रोजगारी गर्ने, रोजगारी दिने भन्दाखेरि रोजगारी गर्ने, रोजगारीको उत्पादन गर्ने तरिका के रहेछ त, मैले त्यो तरिका खोजेको हो। रोजगारी बनाउनुको लागि त आखिरमा देशको अर्थतन्त्र त बडो राम्रै हुनुपर्ने रहेछ। अर्थतन्त्र नबनेसम्म रोजगारी पनि बन्दो रहेछ। त्यस कारणले त्यो कुरामा सोच्दै जाँदाखेरि मैले चाहिँ मेरो आफ्नो निष्कर्ष के हो भने छोटकरीमा भन्दाखेरि कुनै पनि देशमा युवाहरूलाई विदेश जानबाट, पलायन हुनबाट रोक्नको लागि उनीहरूलाई रोजगारी दिनु पर्यो। रोजगारी दिनको लागि त रोजगारी दिने कम्पनीहरू अथवा यस्तो हुनु पर्यो, उद्योग धन्दा हुनु पर्यो। अनि उद्योग धन्दाहरू गर्ने भनेको कसले हो? उद्यमीहरूले हो। उद्यमीहरू उत्पादन गर्नु पर्यो। अब उद्यमी बन्नलाई के गर्नु पर्यो त फेरि भन्दाखेरि अब त्यो कुरा मलाई निकै सोच्नु पर्यो। हेर्नुहोस्, अब हामी सबैले के भन्छौँ भने सरकारले रोजगारीको सिर्जना गरेन भनेर त्यहाँ त्यो सिंहदरबारमा जो सरकार आउँछ त्यही सरकारलाई गाली गरिरहेको छ क्या हामीले सबैले। सरकारले रोजगारी सिर्जना गर्नै होइन, कुनै पनि देशमा सरकारले रोजगारीको सिर्जना गर्दैन, चाहे त्यो कम्युनिस्ट देश होस् चाहे चाहिँ डेमोक्रेटिक देश होस्। रोजगारी सिर्जना गर्ने कसले हो त भन्दाखेरि उद्यमीले हो। उद्यमीले के गर्छ भन्दाखेरि विभिन्न चिजहरूको उत्पादन गर्ने गर्छ। विभिन्न चिजहरूको उत्पादन गर्दाखेरि उसलाई मान्छे चाहियो, मान्छे चाहिएपछि त रोजगारी भयो त्यहाँ। सरकारले कसरी उत्पादन के अरे रोजगारी सिर्जना गर्छ? अहिले हाम्रो नेपालको कुरा गर्ने हो भने प्रधानमन्त्री रोजगार कुनै के भन्ने कोष भन्ने छ एउटा। कतिसम्मको यो के अरे हाँसो लाग्ने कुरा भयो क्या। प्रधानमन्त्रीले कसरी रोजगार सिर्जना गर्ने? प्रधानमन्त्रीको कारखाना छ र त्यहाँ लगेर काममा लगाउँछ? त्यस कारणले रोजगारी सिर्जना गर्नको लागि उद्यमीहरू सिर्जना गर्नुपर्छ, धेरैभन्दा धेरै उद्यमीहरू सिर्जना गर्नुपर्छ। अनि धेरैभन्दा धेरै उद्यमीहरू कुन अवस्थामा सिर्जना हुन्छन् भने, जब उनीहरूले उद्यम गर्ने एउटा सहज वातावरण बन्छ। सहज वातावरण बन्यो भने उद्यमी आइहाल्छ क्या। किन उद्यमी आइआउँछ भन्दाखेरि मान्छेलाई पैसा कमाउन मन लागिहाल्छ। पैसा कमाउन, धेरैभन्दा धेरै पैसा कमाउन त सबैको इच्छा छ नि। अब त्यो इच्छा भएको मान्छेहरूले उद्यम सुरु गर्नु खोज्छ। अब त्यो उद्यम सुरु गर्नको लागि राम्रो वातावरण बनाइदिनु पर्यो। भनेको वातावरण, सरकारले वातावरण बनाइदिने हो, उद्यमीहरू उम्रिने वातावरण बनाइदिने। एउटा जस्तो मकै रोपेर उमार्नु पर्यो भनेदेखि के गर्नुपर्छ, त्यहाँ राम्रो खनजोत गरेर मलजल हालेर होइन बिउ रोपिदिएपछि आफै उम्रिन्छ। त्यो नेपालमा त्यो अब उद्यमी बन्नको लागि कुनै पनि उद्यमी हेर्नुहोस् बन्नको लागि त्यो उद्यमीले चाहिँ अनुसन्धान नगरिकन कोही पनि उद्यमी बनेको छैन संसारमा। कुनै पनि उद्यमी, तपाईँहरूले सोच्नुहोला यो टोपी बनाउने मान्छे एउटा उद्यमी हो, यो खाजा यो बनाउने मान्छे पनि उद्यमी हो हैन। यो मैले चप्पल लगाएको छु, यो चप्पल बनाउने मान्छे उद्यमी हो। सबै यो माइक्रोफोन बनाउने मान्छे पनि उद्यमी भयो, यो टेबल बनाउने मान्छे पनि उद्यमी भयो। यो कसैले बनायो, यो टेबल बनाउनको लागि, यो माइक्रोफोन बनाउने, टोपी बनाउनको लागि, यो बनाउनको लागि त्यो बनाउने मान्छेहरूले अनुसन्धान गरेको हुन्छ। त्यसै त बनेको हुँदैन नि। यो मन्त्र पढेर त्यो छु मन्त्र भनेर त्यो आफै त बन्ने चिज होइन। यो त कस्तो किसिमको चिज बनाउने, यो जस्तो त्यहाँ बत्ती बाल्ने त्यहाँ ऊ छ, त्यो सानो कपनी छ, यो सबै चिज कुनै पनि चिज, यो माला बनाउन त्यहाँ कुनै पनि चिज बनाउनुको लागि अनुसन्धान गर्नुपर्छ। हाम्रो नेपालीहरूले के ठान्छौँ भने अनुसन्धान गर्ने भनेको त यो युनिभर्सिटीमा गएर पहिला ब्याचलर्स डिग्री पास गर्ने अनि मास्टर्स डिग्री पास गर्ने र त्यसपछि अनुसन्धान गर्नेलाई मात्रै अनुसन्धान भन्छ। त्यो बेग्लै, त्यो पनि अनुसन्धान हो, तर त्यो बेग्लै किसिमको अनुसन्धान हो। त्यसलाई चाहिँ एउटा शैक्षिक अनुसन्धान, एकाडेमिक रिसर्च भन्छन्। र अहिले हामीले गर्ने भनेको अनुसन्धान त्यो चाहिँ के हो त भन्दाखेरि व्यावहारिक अनुसन्धान। नेपालमा व्यावहारिक अनुसन्धान गर्नुपर्छ भन्ने कसैको पनि दिमागमा अहिलेसम्म आएन।
नेवारी समाजमा अलिअलि छ, भक्तपुरतिर अलिअलि छ, पाटनतिर अलिअलि छ, हैन, अलिअलि छ। उहाँहरूले चाहिँ विभिन्न किसिमको हस्तकलाहरू बनाउनुहुन्छ, अलिअलि बनाउनुहुन्छ। गाउँघरमा त छैन, केही पनि छैन गाउँघरमा त्यसो गर्ने। अनि त्यो अनुसन्धान गर्ने जुन कुराहरू छ त्यो पनि के छ त भन्दाखेरि बाबाले छोरा, छोराले छोरा, छोरालाई गर्दै ल्याएर आएको छ। कुनै सिस्टमेटिक तरिकाले त्यस्तो किसिमको अनुसन्धानलाई चाहिँ अझै फलाउने फुलाउने राम्रो गर्ने किसिमको कुनै वातावरण बनाएको छैन नेपालमा। अनि व्यावहारिक अनुसन्धान भएन। एकाडेमिक अनुसन्धान त भएको छ एक किसिमले भन्ने हो भने। त्रिभुवन युनिभर्सिटीले नि खुब गरेको छ, हेर्नुहोस्, त्यहाँ अनुसन्धान गर्ने छन्, प्रोफेसरहरू पनि छन्, विद्यार्थीहरू छन्। काठमाडौँ युनिभर्सिटीले पनि गरेको छ, एकाडेमिक रिसर्च एन्ड इनोभेसन के अरे रिसर्चहरू गरिरहेको छ। यहाँ त अहिले 10-12वटा कतिवटा के अरे युनिभर्सिटीहरू बने, त्यो सबै युनिभर्सिटीहरूले अनुसन्धान गरेका छन्। नास छ, नार्क छ, अनुसन्धान गरिरहेको छन्। सबैले के गरिरहेको छ भने बेग्लै किसिमको अनुसन्धानहरू गरिरहेको छ। त्यो भनेको शैक्षिक अनुसन्धान, एकाडेमिक रिसर्चमा गरिरहेको छ। पेपरहरू लेख्छन्, होइन, पत्र पत्रिका जर्नलहरूमा त्यो छाप्छन्। हो, राम्रो हो, त्यो गर्नुपर्छ, नगरी हुँदैन त्यो पनि। तर एप्लाइड रिसर्च, व्यावहारिक अनुसन्धान कसैले गरेको छ र गर्ने वातावरण बनाएकै छैन अहिलेसम्म। एप्लाइड रिसर्च भनेर गर्ने वातावरण गर्ने भनेर चाहिँ के हो भन्दाखेरि नास्ट बनाएको हो। एप्लाइड रिसर्च गर्ने भनेर त्रिभुवन विश्वविद्यालयभित्र एउटा व्यावहारिक अनुसन्धान केन्द्र रिकास भनेको छ। अहिले हामी राष्ट्रिय आविष्कार केन्द्र त्यही रिकासको पछाडिपट्टि छौँ, उसैको ठाउँमा छौँ। तर कसैले पनि नगरेन। अब व्यावहारिक अनुसन्धान भएन भने चिज के हुन्छ भने केही चिज बन्दैन। केही चिज नबन्यो भने के हुन्छ त भन्दाखेरि सबै चिज बाहिरबाट आवश्यक भएको चिज त बाहिरबाट ल्याउनु पर्यो। बाहिरबाट ल्याउँदाखेरि के भयो? व्यापार घाटा ठुलो भयो। हामीले 93-94% चिजबिजहरू अर्थ मन्त्रालयको डाटा अनुसार 93-94% चिजबिजहरू चाहिँ विदेशबाट ल्याउँछौँ। दाँत कोट्याउने सिन्का पनि विदेशबाट ल्याउँछौँ, होइन? यसो फुर्सदको बेलामा खेल्ने तास पनि विदेशबाट ल्याउँछौँ। तास कति वर्षमा 20-22 करोड रुपियाँको तास आउँदो रहेछ नेपालमा। 4-5 करोड रुपियाँको दाँत कोट्याउने सिन्का आउँदो रहेछ। अनि के अरे एकजना पण्डितले मलाई विराटनगरबाट फोन गरेर के भनेको थियो भने, उनले चाहिँ पूजापाठ गर्ने रहेछन्। उनले के भन्यो भने, हेर्नुहोस् यो पूजा गर्दाखेरि बाल्ने यो बाती, यो ठुल्ठुलो महायज्ञहरू गर्दाखेरि ठुल्ठुलो गर्ने यो बाती पनि नेपालमा बन्दैन, यो त मैले उहाँ के अरे इन्डियाबाट ल्याएर बेचिराखेको छु, यो बाती बनाउने पनि गरिदिनु न भन्छ है। हामी केही गर्न गरेकै छैन। फेरि संसार कस्तो भयो भन्दाखेरि सबै चिज देखिने भयो, बाहिरबाट विदेशबाट ल्याउँछन्, हेर्छन्, हेरेपछि देखेपछि राम्रो चिज देखेपछि प्रयोग गर्न मन लगाइहाल्छ, मन लगाएपछि जसरी हुन्छ त्यसलाई किन्न परिहाल्यो। झन् हामी त कस्तो भयो भने दुर्व्यसनी भइयो क्या। हामी नेपालीहरू विदेशी सामानको दुर्व्यसनी भइयो, साह्रै दुर्व्यसनी भइयो। हेर्नुहोस्, एउटा रक्सी खाएर त्यो मात्तिने मान्छे पनि दुर्व्यसनी हुँदैन, त्यो पनि दुर्व्यसनी हो है। रक्सी खाँदा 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 अथवा कसैले चुरोट खाए नभई हुँदैन, उसलाई दुर्व्यसनी हुन्छ भने जस्तै हामी पनि विदेशी सामानको साह्रै दुर्व्यसनी भएर के भयो भन्दाखेरि हाम्रो व्यापार घाटा एकदमै चरम सीमामा पुर्यायौँ हामीले। कसैले पुर्याइदिएको होइन, हामी आफैले पुर्याएको। अब त्यो चिजहरू विदेशबाट आउने चिजहरू, मैले भने तास दाँत कोट्याउने चिज भयो, गुन्द्रुक भयो, अथवा नेपालमा बनाउन जस्तो कृषिको कुरा गरौँ। अब खानेकुरा अब जम्मै बाहिरबाट आउँछ धेरैजसो। इजरायलमा 3% जनताले खेती गर्छन्, हेर्नुहोस् इजरायलको है, 3% जनताले खेती गरेर उनीहरूले खानेकुराहरू एक्सपोर्ट गर्छन्, निर्यात गर्छन्। त्यो पनि कस्तो ठाउँ छ भनेदेखि 65% भूमि त मरुभूमि छ हेर्नुहोस्। अनि त्यसैमा फेरि हाम्रो नेपालीहरूलाई कामदारको रूपमा लगिरहेछ। अनि त्यही भएर अस्ति दुर्घटना भयो। यस किसिमले चाहिँ के हो त भन्दाखेरि हामी चाहिँ दुर्व्यसनी भएका छौँ। यो विदेशी सामानको दुर्व्यसनीलाई हामीले छोड्ने प्रयास गरेनौँ भने हाम्रो देशको अर्थतन्त्र खत्तम हुन्छ। खत्तम भएपछि खाइहाल्छ, सबैभन्दा खाने सम्भावना इन्डियाले खाइहाल्छ हेर्नुहोस्। अब हामी भन्छौँ अब विदेशीले हस्तक्षेप गर्यो, किन हस्तक्षेप गर्यो भन्दाखेरि हामी चाहिँ के गर्छौँ भने सबै चिज विदेशीसँग भर पर्छौँ। विदेशी अनुदान, विदेशी ऋण भन्ने नभइकन हाम्रो यहाँ त केही चल्दै चल्दैन। अब चुलामा के अरे भात नपाक्ला जस्तो भइरहेछ हाम्रो, विदेशी अनुदान न विदेशी ऋण भएन भने। अनि त्यो ऋण दिने अनुदान दिनेले हस्तक्षेप गर्दैन? गर्छ नि। त्यो त स्वभाव हो हेर्नुहोस्, मानिसको स्वभाव हो कि कसैले कसैलाई मद्दत गर्यो भने उसले पनि उसको स्वार्थ हुन्छ। स्वार्थ त्यसै त अनुदान दिएको छैन होइन, उसको स्वार्थ हुन्छ। स्वार्थ अब तिमीहरूको अनुदानै चाहिँदैन हामीलाई, हामी आफै गर्न सक्नु पर्यो भन्न हामीले भन्न सक्नु पर्यो नि। अब त्यो भन्न सक्नको लागि के गर्नु पर्यो भन्दाखेरि अर्थतन्त्र सुधार्नु पर्यो। अर्थतन्त्र सुधार्नको लागि अनुसन्धान, यो व्यावहारिक अनुसन्धान है, व्यावहारिक अनुसन्धान गर्नु पर्यो। जो जसले जे जे निकाल्न सकिन्छ, उत्पादन गर्न सकिन्छ, त्यो उत्पादन गर्नको लागि अनुसन्धान गर्नु पर्यो, उत्पादन गर्नु पर्यो र अनि आयातलाई चाहिँ घटाउँदै लैजानु पर्यो। अहिले 93% छ, 93%बाट बिस्तारै घटाउँदै घटाउँदै ल्याएर त्यसलाई चाहिँ 60-65% झार्न सक्यो भने, त्यो आयातलाई 60-65% झार्न सक्यो भने देशमा थुप्रै रोजगारीको सिर्जना हुन्छ, देशको अर्थतन्त्र राम्रो हुन्छ। अनि हामीले पनि के अरे एकदम बलियो, आफूलाई बलियो बनाउनलाई हतियारहरू बनाउन सक्छ। अनि हतियार भयो भने लडाइँ गर्न पनि पर्यो भने होइन, लडाइँ गर्न पनि त सकिन्छ। यही हो हेर्नुहोस्, राष्ट्रिय आविष्कार केन्द्र म जस्तो एउटा केही नभएको, मेरो केही छैन हेर्नुहोस्, मान्छेले किन खोल्नु पर्यो भन्न किन मरिमेटिराखेको छु भने देशको अस्तित्व खतरामा छ। त्यो कोही लुकाएर हुने कुरा होइन। किन अस्तित्व खतरामा छ भन्दाखेरि हामीले अर्थतन्त्र सुधारेनौँ। हामीले अर्थतन्त्र किन सुधारेनौँ भन्दाखेरि यो अनुसन्धान गर्ने गराउने संस्कार हामीमा भएन, संस्कार छैन। संस्कार किन भएन भन्दाखेरि बाबु बाजेले जिजु बाजेले सिकाएन अनि संस्कार भएन। अब जिजु बाजेले के गरेर बसिरहेका थिए भन्दाखेरि उति बेला हाम्रो जिजु बाजेहरू कृषिमा गरेर एउटा निर्वाहमुखी जीवन बिताइरहेका थिए। जुन समयमा युरोपमा चाहिँ औद्योगिक क्रान्ति भइरहेको थियो हेर्नुहोस्, त्यहाँ चाहिँ नयाँ नयाँ किसिमका अनुसन्धान आविष्कारहरू भएर विभिन्न किसिमका चिजहरू बनाउने औद्योगिक क्रान्तिहरू भइरहेको थिए। नेपालमा त्यो औद्योगिक क्रान्तिको हावा पनि छिरेन। हावा कसरी छिरेन? त्यो औद्योगिक क्रान्ति भएको पृथ्वीनारायण शाह पछिको कुरा हो। पृथ्वीनारायण शाह पछि रणबहादुर शाह, गिरवाणयुद्ध विक्रम शाह, राजेन्द्र विक्रम शाह, सुरेन्द्र विक्रम शाह, त्यो समयमा उहाँ औद्योगिक क्रान्तिहरू भइरहेको थियो। उहाँ के के भइरहेको छ भन्ने कुरा नेपालीलाई थाहै भएन, पटक्कै थाहा भएन। अनि त फेरि राणा शासन आयो। राणा शासन आएपछि सिमाना नै बन्द गरिदियो, कोही विदेशी नेपालमा उनीहरूको अनुमति बिना छिर्नै नपार्ने बनाइदियो। अनि त त्यो औद्योगिक क्रान्तिको हावा कसरी छिर्छ नेपालमा? छिर्दै छिरेन, थाहै पाएन क्या हाम्रो नेपालीहरूले उहाँ युरोपमा यस्तो किसिमको औद्योगिक क्रान्ति भएको छ भन्ने कुरा चाहिँ थाहै भएन। त्यो अनुसन्धान आविष्कार गर्नुपर्छ भन्ने थाहा भएन, किनभने राणा शासन आयो। ल ठिक छ, राणा शासनकालसम्म आएन, त्यसको हावा छिरेन। राणा शासनकालदेखि अहिलेसम्मको 73 वर्षको समयमा त 22 जना प्रधानमन्त्री भयो हाम्रो नेपालीहरू राणा शासनपछि। अनि यो 22 जना प्रधानमन्त्रीहरू कसैको पनि दिमागमा के यो अनुसन्धान आविष्कार गर्नुपर्छ, गराउनुपर्छ, प्रतिभाहरूलाई चाहिँ सकभर देशमा राख्नुपर्छ र यिनीहरूलाई प्रयोग गरेर देशमा चाहिँ उद्यमीहरू उत्पादन गर्नुपर्छ भन्ने कुरा त आउँदै आएन। आपसमा झगडा गरिरहेछ। उहिले चाहिँ के थियो भन्दाखेरि यो के अरे रणबहादुर शाहको पालामा, गिरवानी देश विक्रम शाहको पालामा पाँडे खलक होइन, अनि के अरे थापा खलक, कुँवर खलक, यस्तोहरू आपसमा झगडा गरिरहन्थ्यो क्या। उसले पायो भने उसले झगडा गर्ने, उसले पायो भने उसलाई चाहिँ मार्ने गरिरहन्थ्यो। अहिले पनि हाम्रो त्यही भइरहेछ। अहिले चाहिँ खलकको चाहिँ बिचको झगडा भएको छैन, होइन, सिर्फ पार्टी पार्टीको बिचको झगडा भयो। झगडा गर्नुपर्छ तर यसरी चाहिँ हुँदैन के। त्यस कारणले यही हो, हेर्नुहोस्, आविष्कार केन्द्रको उद्देश्य भनेको देशको अर्थतन्त्र सुधारेर देशमा चाहिँ रोजगारीको सिर्जना गर्ने, शान्ति ल्याउने, देशमा भ्रष्टाचार हटाउने, यो सबै गर्नको लागि अर्थतन्त्र सुधार्नै पर्छ, होइन। र तर यो रातारात हुनेवाला छैन। यसको लागि चाहिँ इनोभेसन रिसर्च भन्ने कुरा व्यावहारिक, फेरि व्यावहारिक अनुसन्धान, अर्को अनुसन्धानलाई मैले भनेको छैन, व्यावहारिक अनुसन्धान हुनैपर्छ। त्यही भएर राष्ट्रिय आविष्कार केन्द्र खोलेको हो। राष्ट्रिय आविष्कार केन्द्रमा हामीले जोसुकैले पनि आइडिया लिएर आउनुहोस्, पैसाको चिन्ता नगर्नुहोस् भनेको छ। त्यहाँ सबैलाई भनेको छ, आइडिया लिएर आउँछन्, के के गर्छन्, उनीहरूले गर्न चाहेको जतिलाई जे जे चाहिन्छ उनीहरूलाई सब दिएको छ। उनीहरूलाई पैसाको चिन्ता नगर है बाबु, तिमीहरूलाई आइडिया गर, दुःख गर, एकदमै कोसिस गर, पैसाको चिन्ता नगर। पैसा भनेको जहाँबाट आयो नि आउला, भगवान्ले खसाए खसाइदेला, नखसाएपछि केही न केही उपाय गरौँला भनेर भनिराखेकै छ त। म जस्तो मान्छेले जसको केही पनि छैन, किन यो अवस्था आयो भन्दाखेरि अब हाम्रो समाजको, यो मैले सरकारलाई दोष दिन्न, हेर्नुहोस्, यो दोष हाम्रो समाजलाई दिन्छु। किनभने सरकारलाई किन दोष नदिने भन्ने कुरा आउला, कतिले चित्त बुझ्दैन। सरकारलाई किन दोष दिन्न भने सरकारमा गएको अहिलेको ल सरकारमा जाने भनेको प्रधानमन्त्री हुने भनेको केपी ओली, शेरबहादुर देउवा, होइन, हाम्रो के अरे अर्को प्रचण्डजी, होइन, देउवा, शेरबहादुर देउवा, केपी ओली, त्यस्तै दुई चारजना छन् अहिले प्रधानमन्त्री सरकारमा जाने, सरकार बनाउने। उहाँहरू कहाँ हुर्केको हो त्यो? अनि सांसदहरू, अहिलेको हाम्रो मन्त्रीजीहरू, अहिलेको हाम्रो के अरे मन्त्रीहरू सांसदहरूको कुरो मात्र होइन, अहिले हाम्रो मन्त्रालयको सचिवहरू हेर्नुहोस्, मन्त्रालयको सचिव, सहसचिवहरू, योजना आयोगको चाहिँ त्यो मेम्बरहरू कहाँ हुर्केको भन्दाखेरि यो समाजमा हुर्केको हो, हाम्रो समाजमा हुर्क्यो। अनि हाम्रो समाजमा हुर्किँदाखेरि उहाँहरूलाई पनि के त भन्दाखेरि यो अनुसन्धान आविष्कार गर्नुपर्छ भन्ने थाहै भएन, कसैले सिकाएन। अनि सरकारमा गएपछि कहाँबाट दिमागमा एकचोटि आउँछ? त्यस कारणले यो संस्कार बसाल्ने, अनुसन्धान आविष्कार नगरिकन यो हुँदो रहन्छ भन्ने किसिमको संस्कार बसाल्नको लागि कोसिस गरेको हो। मैले भने पैसाको चिन्ता नगर भनेर त्यहाँको मान्छे हो, त्यहाँ अनुसन्धान गर्नेहरूलाई भनिरहेको छ, आइडिया ल्याऊ, बनाऊ, कुनै चिज बनाऊ, बनाएर राम्रो भयो भने त्यसैलाई बेचेर उद्यमी बन, उद्योग खोला भनेर भनिरहेको छ। यत्रो कोसिस गर्दाखेरि पनि अहिलेसम्म हेर्नुहोस् 4-5 जनाले मात्रै सानो सानो कम्पनी खोल्या छ, त्यहाँबाट निस्किएको, त्यतिले त केही पनि हुँदैन। अनि यस्तो अनुसन्धान केन्द्र धेरै खोल्नुपर्छ, एउटा खोलेर केही पनि हुँदैन। ठाउँ ठाउँमा नेपालमा 15-20 वटा खोल्नुपर्छ भनेर म वैशाखको 15 गते धरना आन्दोलन पनि बसेँ। हेर्नुहोस्, धरना आन्दोलन चाहिँ राष्ट्रिय आविष्कार केन्द्रलाई पैसा देऊ भनेर बसेको होइन। धरना आन्दोलन के को लागि भन्दा यस्तो किसिमको अनुसन्धान केन्द्र जहाँ चाहिँ यो प्रतिभाहरू गएर काम गर्न प्रयास गर्न सकुन्, काम गर्न सकुन्, अनुसन्धान गर्न सकुन् भन्ने केन्द्रहरू 10-15 वटा खोल्नुपर्छ, त्यसको लागि बजेट छुट्याऊ भनेर पुँजीगत खर्चको 1% बजेट छुट्याउन लगाएको हो।
र त्यो माग पुरा गर्यो भनेको हो, सही भयो भने भएको छ। तर कानुन बनाउँदैन अहिलेसम्म, हेर्नुहोस्। किनभने पैसा खर्च गर्नलाई त कानुन चाहियो। कानुन बनाउनको लागि के गर्दो रहेछ नेपालमा? एकदमै नेताहरूको कुरा म बताउँछु। नेपालमा कानुन कसरी बन्छ मलाई थाहा थिएन, अहिले थाहा भयो। नेताहरूले कानुन बनाउने भनेको सांसदले हो। एउटा भिजन लिएर 10 वर्ष, 20 वर्ष, 100 वर्षको भिजन लिएर कानुन बनाउने हो, भिजन भएको मान्छे। नेपालमा नेताहरूले के गर्दो रहेछन् भने त्यो कानुन।